नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आजको माउन्टेन संवादमा हामी सूचना प्रविधिको पहुँच, विकास र सूचना प्रविधिको उपभोगको अवस्था तथा सेवा प्रदायक कम्पनीहरूले दिइरहेको सेवा र समस्या समाधानका विषयमा केन्द्रित रहनेछौँ। साथै आउँदो 23 गतेदेखि 26 गतेसम्म राजधानीको भ्रिकुटी मण्डपमा क्यान कमटेक आयोजना हुँदैछ र क्यान कमटेकमा अवलोकनकर्ताहरूले सूचना प्रविधिको विषयमा जानकारी लगायतका विभिन्न विषयमा जानकारी लिन सक्नुहुनेछ। हामी सूचना प्रविधिको विकास, पहुँच, समस्या समाधान र साथै आउँदो भदौ 23 गतेदेखि 26 गतेसम्म भ्रिकुटी मण्डपमा हुने क्यान कमटेकको विषयमा पनि केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ क्यान महासंघका केन्द्रीय महासचिव विश्व बलामी। बलामीजीलाई स्वागत छ।
हजुर, धन्यवाद।
पहिला क्यान इन्फोटेक लगायतका आयोजनाहरू गर्नुहुन्थ्यो, अहिले कमटेकको आयोजना गर्नुभएको छ। फरक के छ? जनताले, सर्वसाधारणले, अवलोकनकर्ताले कसरी बुझ्ने क्यान कमटेक के हो?
बेसिकल्ली अब कमटेक हामीले जुन क्यान कमटेक 2016 जुन आयोजना गर्दछौँ, that is basically dedicated to the communication technologies, होइन। अब अहिलेको 21st सेन्चुरीमा भनेको आज कम्युनिकेसन टेक्नोलोजी भनेको एज अ भाइटल टुल्सको रूपमा एज अ सबै व्यक्ति विशेष इन्डस्ट्रिजदेखि लिएर सबै कन्ट्री डेभलपमेन्टको लागि एउटा कम्युनिकेसन एउटा भेरी इम्पोर्टेन्ट सेक्टर हो। त्यो कुरालाई चाहिँ नेपाल सरकारले या र हामी नेपाली जनताले पनि आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा जनचेतना वृद्धि गर्ने तथा नेपालमा भइरहेको जुन एउटा कम्युनिकेसन इन्डस्ट्रीको डेभलपमेन्ट र नेपालमा उपलब्ध कम्युनिकेसनका सर्भिसेसहरू बारे चाहिँ एउटा जानकारी उपलब्ध गराउने, यस त्यो भन्ने उद्देश्य राखेर चाहिँ हामीले चाहिँ क्यान कमटेक 2016 चाहिँ हामीले सुरुवात गर्दैछौँ।
सूचना नै लिन पाउने। आज 20 गते भइसक्यो, अब 2 दिनपछि तपाईँको क्यान कमटेक सुरु हुन्छ।
न
तयारी कस्तो छ, के के छ क्यान कमटेकमा, के के कुरा राखिएको छ, हेर्न के के पाउँछन्?
यस्तो छ, अब तपाईँको अलमोस्ट अब 23 गते हामी सुरुवात गर्दैछौँ भने 20 गतेसम्मको हाम्रो तयारी त अलमोस्ट सबै नै भइसकेको अवस्था छ। अब हामी भनौँ भोलिबाट हाम्रो फेब्रिकेसनको कुरा कामहरू, एक्जिबिसनमा बनाउने कामहरू पनि सुरुवात हुँदैछ। जहाँसम्म हाम्रो स्टलकै कुरा गर्नुहुन्छ भने सानो ठुलो गरेर हाम्रो लगभग 100वटा जति स्टल छ, सबै प्याक भइसकेको अवस्था छ। एउटा खुसीको कुरा चाहिँ के लाग्छ भने यसपालि हामीले जुन क्यान कमटेक गर्दै थियौँ त्यो बेलामा स्टल हामीले आजभन्दा सुरुवात गरेकै जो हामीले एड निकालेकै 2-4 दिनमा हामीले सबै एड स्पोन्सरदेखि स्टल बुकिङ ओपन भयो।
स्टल बुकिङ।
त्यो हाम्रो लागि खुसीको कुरा। यसले पनि के पनि देखाउँछ भने नेपालमा कम्युनिकेसन इन्डस्ट्रीमा चाहिँ एक्जिबिसनको खाँचो रहेछ भन्ने कुरा पनि देखाउँछ र अर्को कुरा पब्लिकको पनि इन्ट्रेस्ट रहेछ भन्ने कुरा देखाउँछ, होइन। त्यो भयो। अब बाँकी कुरा त अब स्टार्टिङ गर्दा गर्दा पनि धेरै कुराहरू हामीले गर्नुपर्ने कुराहरू छ, त्यो कुरा त भोलिबाट सुरु नै हुन्छ।
यस्तो समग्रमा तपाईँ अब सूचना प्रविधिसँग नै काम गर्दै आइरहनु भएको छ, तपाईँ यसको आयोजकको पनि एउटा सधैँभरि एउटा मुख्य रोल निभाउँदै आउनु भएको छ।
हजुर, हो।
नेपालमा सूचना प्रविधिको प्रयोग जसरी भइरहेको छ, यसको वृद्धि विकास, पहुँच र प्रयोगलाई कसरी बुझ्न सक्छौँ हामी?
अब यसमा it's very important question तपाईँले राख्नुभयो है। अब अहिलेको परिप्रेक्ष्यमा के हो भने सूचना प्रविधिको प्रयोग भन्ने कुरा तपाईँले एउटा पर्टिकुलर कुनै कन्ट्रीमा ब्यारियर राखेर एक पर्टिकुलर कन्ट्रीको बारेमा कुरा गर्नु त्यति सान्दर्भिक हुँदैन। This is a global context, होइन। आज तपाईँले जुन जे जति कम्युनिकेसनहरूको जुन प्रयोग गर्दै हुनुहुन्छ तपाईँको कन्ट्रीको मात्रै कुरा होइन, होइन, तपाईँको अहिले ग्लोबल कन्टेक्स्टको कुरा हुन्। अब जहाँसम्म नेपाल सरकारले या हामीले जे अनुसारले सूचना प्रविधिको सहयोग के भन्छ प्रयोग गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो लेभलमा हामी गएको कि छैनौँ भन्ने कुरो इम्पोर्टेन्ट कुरा हो। फर इक्जाम्पल मैले तपाईँलाई एउटा सिम्पल उदाहरण भनौँ, हुन त फेरि मैले नेगेटिभ कुराबाट सुरुवात गरेको होइन। जस्तो कि तपाईँले लास्ट अहिले हप्ताको कुरा गर्नुहुन्छ भने कति धेरै बसहरू चाहिँ खोलामा खसेर एक्सिडेन्ट भइरहेको देख्नुहुन्छ। तपाईँ अहिले काठमाडौँकै ट्राफिक जाम हेर्नुहुन्छ भने मलाई I don't know विगत केही दिनदेखि काठमाडौँ पनि यस्तो ट्राफिक जामहरू देख्नुहुन्छ, होइन। यी कुराहरूमा चाहिँ सूचना प्रविधिको प्रयोग गर्ने हो भने, ल्याउने हो भने, होइन, तुरुन्तै पब्लिकले एउटा एहसास चाहिँ गर्छन्, एउटा अनुभूति हुन्छ पब्लिकलाई कि सूचना प्रविधिको प्रयोग यसरी गर्दाखेरि हामी सदुपयोग गर्न सक्दो रहेछौँ भन्ने कुराहरू, होइन। यस्ता कुराहरू चाहिँ हामीले गर्न सकिरहेको अवस्था चाहिँ छैनौँ। हेर्नुहोस्, जस्तो कि it's very simple कुरा, आज तपाईँले नेपाल सरकारले एउटा भनिदियोस् कि एउटा पब्लिक बसमा ट्राभल गर्ने या पब्लिक बस चलाइरहेका व्यवसायीहरूले चाहिँ एउटा ट्र्याकिङ सिस्टम राखिदिने, त्यो बस कहाँ पुगिरहेछ, कतिजना चलिरहेछ, के भइरहेछ। या तपाईँ हाइवेमा राखिदिनु सिसिटिभी, त्यो गाडी बढी कुदायो भनेर तपाईँले कुरा गर्नुहुन्छ, एउटा सिसिटिभीबाट मेजरमेन्ट गरिदिनुहोस् त्यो गाडी कति कुदिरहेछ, होइन। आज तपाईँको गल्छीमा पुग्दाखेरि त्यो बस चाहिँ 120को स्पिडमा गएको छ भने मुगलिन पुग्दाखेरि त्यसलाई पुलिसले समातिसकेको हुन्छ, सूचना प्रविधिले नै समातिसकेको हुन्छ उसलाई प्रविधिले।
तपाईँले भनेकै जस्तो मैले कतिपय कुराहरूमा देखेको थिएँ कि भारतमा पनि यो विकास भइसकेको रहेछ कि कतिपय सडक दुर्घटना भएको कारण ट्राफिक जाम, सडक नियम समेत मिचिरहेको अवस्थामा ड्रोन क्यामेराबाट समेत त्यसलाई निहाल्ने प्रवृत्ति रहेछ, होइन?
यस, हो, यही कुरा मैले भनेको त यस्ता कुराहरू चाहिँ हामीले सदुपयोग गरेर प्रयोगमा ल्याउन सकिरहेको अवस्था छैन। तर सरस्वती तपाईँले हेर्नुहुन्छ भने अहिले नेपालको एनटिएले निकालेको रेकर्ड अनुसार मोबाइल पेनिट्रेसन is 100% नै देखाइरहेछ। तपाईँको आज के भन्छ इन्टरनेटको के पेनिट्रेसन 40-45% देखाइरहेछ। यसरी हेर्दाखेरि त नेपालमा सूचना प्रविधिको त भयङ्करै व्यापार भए जस्तो या भयङ्करै डेभलप भए जस्तो देखिरहेको अवस्था छ। तर गभर्मेन्टले र इन्डस्ट्री लेभलमा होइन हामी कहाँ छौँ त भन्ने कुरा इम्पोर्टेन्ट हो। र त जुन तपाईँले अघि नै भनेको क्वेसनमा चाहिँ मैले के एड गर्न चाहेँ भन्दाखेरि जुन कुरा हामीले नेपालमा सूचना प्रविधिको अहिले हामीले सदुपयोग गरिरहेछौँ र त्यसको एउटा प्रयोग गरिरहेछौँ भने यो ग्लोबल कन्टेक्स्ट हो भन्छु म चाहिँ।
हो, यो विश्वव्यापी रूपमै एक तीव्रतामा अगाडि बढिरहेको सूचना प्रविधिको विकासको कुरा गरिरहँदा नेपालमा कस्तो देखिएको छ भने रेमिटेन्सबाट विलासिताका वस्तु किन्ने, नयाँ मोबाइल किनिहाल्ने, नयाँ ल्यापटप किनिहाल्ने, तर तपाईँले भने जस्तो सडक दुर्घटनालाई कमी कसरी ल्याउन सकिन्छ भन्ने प्रविधि राख्न नसक्ने, ट्राफिक नियम कसरी पालना गर्न सकिन्छ भन्ने प्रविधि ल्याउन नसक्ने, कार्यालयमा कसैले कर्मचारीले काम गरिराखेको छ कि छैन, भ्रष्टाचार सबै ठाउँमा सिसी क्यामेरा हुने हो, कन्ट्रोलर निष्पक्ष हुने हो भने त त्यस्तो प्रकारको सूचना भए त किन भ्रष्टाचारै गर्न त कार्यालयभित्र त सकिँदैन, होइन?
यस, डेफिनेटली हो। यस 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 डेफिनेटली तपाईँले एकदम सही कुरा गर्नुभयो।
यसतर्फ गएनौँ जस्तो लाग्यो, होइन?
हामीले जुन लेभलबाट हामीले सूचना प्रविधिलाई सदुपयोग गर्नुपर्ने हो त्यसले चाहिँ गर्न सकेका छैनौँ है। र यो सँगसँगै म अर्को पाटोबाट पनि तपाईँलाई भन्छु, नेपाल गभर्मेन्टले या नेपाल सरकारले कम्पेयर गर्दाखेरि अरू इन्डस्ट्रीसँग कम्पेयर गर्नुहुन्छ, अरू इन्डस्ट्रीको कम्पेयर हेर्नुहुन्छ भने सूचना प्रविधिको जुन प्रयोग र विस्तारलाई हामीले नेपालको कन्टेक्स्टमा चाहिँ राम्रै मान्नुपर्छ होइन। तर यसको डेभलपमेन्ट भनेको मल्टिप्लिकेसन हो, not the plus. World वाइडमा हेर्नुहुन्छ भने यसरी हेरेर हुँदैन।
व्यापार बढी भयो, उपलब्धि कम भयो भने
यस इन्डस्ट्री हिसाबमा चाहिँ डेभलपमेन्ट हुन सकेन सूचना प्रविधिलाई होइन। जस्तो कि आज तपाईँ अब हाम्रै मित्र राष्ट्रहरूकै कुरा गरौँ, आज चाइना हेर्नुहोस् हार्डवेयर सेक्टरमा यति डेभलपमेन्ट गरेर अगाडि बढिरहेको छ। इन्डियाकै कुरा गर्नुहुन्छ भने it's always every year not less than 2 डिजिटमा चाहिँ तपाईँको जिडिपीमा आइसिटीको कन्ट्रिब्युसन छ होइन।
छ।
अब नेपालकै कुरा गर्नुहुन्छ भने हामी नेपालमा जहिले पनि के भनिरहेछौँ भन्दाखेरि नेपालमा यदि नेपाललाई एकदम फास्ट ट्र्याकमा डेभलप गर्ने हो भने एउटा एकदमै राम्रो अप्सन भनेको एउटा सफ्टवेयर इन्डस्ट्री, हामी त्यसलाई बिपिओ पनि भन्छौँ, के भन्छ IT enable सर्भिसको रूपमा पनि लिन सक्छौँ होइन। यो इन्डस्ट्रीलाई हामीले डेभलप गर्न सक्यौँ भने नेपालको जुन काँचुली फेर्न धेरै समय लाग्दैन होइन, किनभने this is knowledge based industries, तपाईँलाई त्यति धेरै इन्भेस्टमेन्टको इम्पोर्टेन्ट पनि होइन।
जस्तो त हुन त तपाईँ यो सबै विषयको जवाफदेही पनि होइन, तर तपाईँ सूचना प्रविधिसँग सम्बन्धित व्यक्ति भएर तपाईँलाई प्रश्न गर्दैछु कि आजको दिनमा सूचना प्रविधिकै कुरा गर्ने हो भने सबैभन्दा धेरै टेलिफोन प्रयोगमा आइरहेको छ, इन्टरनेट प्रयोगमा आइरहेको छ। त्यसको लागि सेवा प्रदायक कम्पनीहरू नेपालमा नेपाल सरकारको नेपाल टेलिकम छ र प्राइभेटबाट एनसेल लगायतका केहीहरू छन्। नेपाल टेलिकमको सेवा र सुविधा इन्टरनेट चलायो भने घुमेको घुमै गरिरहेको छ, फास्ट छैन, तर सबैले फास्ट छ भन्छन्। रिचार्ज गर्न खोज्यो भने कहिलेकाहीँ घन्टौँसम्म दिनभरि रिचार्ज हुँदैन। त्यो एउटा पब्लिकलाई हामी यो यो सेवा दिन्छौँ भनेर भनिसकेपछि, आफ्नो ग्राहक लिइसकेपछि उसप्रतिको उत्तरदायित्व भन्ने निभाएको देखिँदैन र झुक्क्याउने काम गरिएको छ। यति ब्यालेन्स राख्नुहोस्, त्यसमा डबल बोनस आउँछ, डबल नै आउने भए व्यापार किन गर्छ भन्ने त सरल रूपमा बुझ्न सकिन्छ नि। फेरि पैसा काटिराखेको, यति म्यासेज गर्नुहोस्, 10वटा म्यासेज फ्री आउँछ भन्छन्। यो पब्लिकलाई निकै ढाँट्ने काम, सेवा सुविधाबाट वञ्चित गर्ने काम भएको छ जस्तो लाग्दैन?
अब यस अब यस्तो सम्बन्धमा मैले तपाईँलाई त छोटो जवाब दिन्छु। यो यसको उत्तरदायित्व या जुन रेस्पोन्सिबिलिटी भन्नुभयो, जुन प्राइभेट सेक्टरको कुरा गर्नुभएको छ, जुन सर्भिस प्रोभाइडरको कुरा गर्नुभएको छ, उसले लिनुपर्छ।
समस्या त छ होइन, तपाईँ मान्नुहुन्छ?
यो समस्या छ होइन, समस्या त छ हेर्नु, समस्या नभए भन्ने कुरा उत्तरदायित्व लिनुपर्छ। त्यो जुन सर्भिस प्रोभाइडरले राम्रो गरेछ भने त्यसको जस पनि लिनुपर्छ र नराम्रो गरेछ भने त्यसको अपजस पनि लिनुपर्छ। सिम्पल कुरा, ऊ आफ्नो रेस्पोन्सिबिलिटीबाट भाग्न पाइँदैन। तपाईँले भने एकदम मेरै कुरा गर्नुहुन्छ, म कहिलेकाहीँ फोन गर्छु, बेलुका फोन गर्छु, घन्टौँसम्म फोन लाग्दैन होइन, सुनिँदैन।
सुनिँदैन फेरि।
फोन लाग्छ, पैसा काट्छ, तर सुनिँदैन। यो दायित्व त सर्भिस प्रोभाइडरको हो नै, त्यसमा ऊ प्राइमेरी उसको नै छैन। र त्यसबाहेक सँगसँगै त्यसको त मोनिटरिङ र सुपरभाइजिङ ऊ पनि त छ नि नेपाल गभर्मेन्टसँग। त्यो मोनिटरिङ गर्ने, सुपरभाइज गर्ने जुन एउटा निकाय छ, त्यसले पनि जिम्मेवारी लिनुपर्छ। यदि त्यसले गरिरहेको छैन भने त्यो सम्बन्धमा किन भइरहेको छैन त, होइन? त्यो कुरा पनि उसको पनि जिम्मेवारी त्यो सँगसँगै जोडिएको छ होइन। अब आज भनौँ न, एज अ सर्भिस प्रोभाइडर उनीहरूको पनि कमी कमजोरी र त होला, र त्यो सँगसँगै उसको समस्या पनि त होला नि, त्यसको पनि त एड्रेस गर्न सक्नु पऱ्यो गभर्मेन्टले। जस्तो कि तपाईँको एउटा सिम्पल एउटा हामीले यो मोबाइल क्वालिटिजको सम्बन्धमा हामीले प्रोग्राम गर्दाखेरि मैले जहिले पनि सुन्छु लोड सेडिङका कुराहरू होइन, फ्रिक्वेन्सीका कुराहरू होइन, अनि आएर त्यसको फेसिलिटिज र लजिस्टिकका कुराहरू, यस्ता कुराहरू, त्यो कुराहरू पनि एड्रेस गर्न सक्नु पऱ्यो नि त गभर्मेन्टले होइन। यदि गर्न सक्दैन भने यो कारणले गर्न सक्दैन, त्यसैले तिम्रो यो लेभलबाट चलाऊ भन्नु पऱ्यो होइन। यदि गर्न सक्छ भने गभर्मेन्टले गरे ल तिमीहरू पनि यो गर भन्ने खालले एउटा त एड्रेस त गभर्मेन्टले गर्न सक्नु पऱ्यो। यदि त्यस्तै निकाय छ भने त्यसलाई एक्सनमा जानुपर्ने स्थिति छ भने एक्सनमा पनि जानु पऱ्यो। जस्तो कि तपाईँले भने जस्तो 10वटा एसएमएस पठाउनुहोस् भनेर 10वटा एसएमएस त पठाउनु भयो, तर तपाईँले भने जस्तो भएन भने त त्यो त गल्ती भयो, फल्ट भयो। त्यसको निकाय त नियगम गर्ने निकाय त छ नि होइन भन्ने कुराहरू।
तपाईँले बाँकी प्रसङ्गमा म छोटो समयपछि जोड्नेछौँ। हामी कुराकानी गरिरहेका छौँ क्यान महासंघका केन्द्रीय महासचिव विश्व बलामीसँग। यही भदौ 23 गतेदेखि 26 गतेसम्म भ्रुकुटी मण्डपमा क्यान कमटेक आयोजना हुँदैछ र क्यान कमटेकमा यहाँहरूले पनि सूचना प्रविधिको विषयमा प्रयोग कसरी गर्ने लगायतका विभिन्न विषयमा जानकारी लिन सक्नुहुनेछ। बाँकी प्रसङ्ग छोटो विश्रामपछि जोड्नेछौँ। अहिले छोटो विश्राम लिन्छौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ र केन्द्रित रहेका छौँ। क्यान कमटेक आयोजना हुँदैछ यसको विषयमा र हामीसँग हुनुहुन्छ क्यान महासंघका केन्द्रीय महासचिव विश्व बलामी। बलामीजी, यहाँलाई पुनः स्वागत छ। अब सूचना प्रविधिको विकाससँगै फाइदा धेरै छन्, तर थोरै मात्रामा भएका बेफाइदाले पनि समाजमा हल्ली खल्ली मचाएको हुन्छ।
धन्यवाद हजुर।
जस्तो कि आजको दिनमा कसैलाई तपाईँसँग रेसिपी छ भने शरीर अर्कैको टाउको तपाईँको राखेर पनि फेसबुकमा, ट्विटरमा तपाईँलाई आफू अनुकूल प्रयोग गर्न सकिन्छ।
हो
तपाईँको फेसबुक आइडी, तपाईँको नामको फेसबुक आइडी खोलेर सयौंजनालाई गाली गर्ने, क्राइमको एउटा सिचुएसन उत्पन्न गर्ने कुराहरू भइरहेका छन्। प्रविधि त ल्यायौँ, तर त्यसलाई किन सुरक्षित बनाउन सकेनौँ होला हामीले?
यस आजको 21st सेन्चुरीमा यो सूचना तथा सञ्चार प्रविधिमा सबैभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ साइबर क्राइम हो, जुन कुरा तपाईँले उठाउनु भयो होइन। वास्तवमा यो अहिले नेपालको कन्टेक्स्टमा नभएर मात्र नभएर ग्लोबल कन्टेक्स्टमा पनि अहिले साइबर क्राइम चाहिँ सबैको टाउको दुखेर अब सबैको एउटा चिन्ताको विषय बनेको अवस्था हो। किनभने आज एभ्रिथिङ is online होइन। आज तपाईँले सोसियल मिडियाको कुरा मात्रै गर्नुभयो, त्यसो भएर अहिले फाइनेन्सियल कुराहरू पनि त्यत्तिकै कुराहरूमा अहिले यो साइबर क्राइमको चपेटामा परेको अवस्था हो। यो कुराहरू अझ हाम्रो जस्तो अन्डर डेभलप कन्ट्रीको लागि अझ कम छ भन्छु म। यदि बाहिरकै कुरा गर्नुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ एभ्रिडे कति ठुला ठुला ब्याङ्कहरूको साइटहरू ह्याक भएर मिलियन अफ डलर्सको चोरी भइरहेको, अनि आएर तपाईँको अहिले त यो बाहिर त नेपालमा पनि भन्ने गरिँदो रहेछ, एउटा साइबर सुपारी भन्दो रहेछ, जुन तपाईँले भन्नुभयो जस्तो कि कसैको क्यारियर चाहिँ पहिला चाहिँ मार्नु पर्थ्यो गोली हानेर, अब उसको क्यारियरलाई मारिदिएपछि ऊ आफै मरे बराबर भयो होइन भन्ने सब।
त्यसका लागि बढी प्रयोग भएको छ।
यस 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 त्यस्ता खालको विकृति र त्यस्ता खालको च्यालेन्जहरू हाम्रो सूचना प्रविधिको एउटा आएको अवस्था हो।
अहिले विश्वव्यापी रूपमै कुरा गर्ने हो भने शक्तिशाली व्यक्तिहरूका वेबसाइटहरू ह्याक गर्ने, सूचनाहरू ह्याक गर्नेको कुराहरू पनि त्यतिकै मात्रामा छ। नेपालमा पनि यदाकदा विभिन्न मन्त्रालयहरूका वेबसाइटहरू ह्याक भए भन्ने कुराहरू आउँछ र कसैले व्यक्तिगत रूपमा पनि अर्काको सूचना प्रयोग गर्न फेसबुक ह्याक भयो, जिमेल ह्याक भयो, मेरो यो आइडी ह्याक भयो भन्ने कुराहरू एउटा तनावको विषय बनेको छ। त्यसमा न्यूनीकरण कसरी गर्न सक्ने, पत्ता कसरी लगाउन सक्ने कि मेरो फेसबुक, मेरो आइडी या मेरो सामाजिक सञ्जाल कसै अरूले प्रयोग गर्ने प्रोसेस गर्दैछ भन्ने कुरा सुरुवातमा चरण पत्ता लगाउन सक्ने कुनै उपाय छ कि छैन?
अब यो यस सम्बन्धमा चाहिँ अब सबभन्दा पहिला दुईवटा पार्ट हेर्नुहोस्। एउटा कुरा युजर लेभलमा आफै पनि एउटा स्मार्ट हुनु पर्यो कि अब यस्तो खालको क्राइमहरू हुँदैछ, त्यसैले म चाहिँ एउटा आफूलाई चाहिँ अब स्मार्ट बनाइराख्नुपर्छ र म आफू चाहिँ एकदम सचेत हुनुपर्छ भन्ने एउटा हुनुभयो। र अर्को सर्भिस प्रोभाइडर जोसँग तपाईँ सर्भिस लिँदै हुनुहुन्छ, सो सर्भिसले प्रोभाइडरले पनि एउटा सेक्युरिटी जुन इलेक्ट्रोनिक सेक्युरिटी जुन एउटा अहिले साइबर सेक्युरिटी क्राइम सम्बन्धी जुन एउटा हार्डवेयरिङ सफ्टवेयरका कुराहरू छन् त्यो सम्बन्धमा आफूलाई अपडेट र स्मुथ बनाउनु पर्यो। यो पार्टमा यो भइहाल्यो। अब क्यान महासङ्घकै कुरामा गर्नुहुन्छ भने अहिले हामीले यही वैशाख 20 गते होइन सम्मानीय उपराष्ट्रपतिको ज्यू हातबाट नेपाल सर्टको स्थापना गरेका छौँ यस्तै यस्तै समस्याको लागि। त्यो नेपाल सर्ट भनेको चाहिँ मैले तपाईँलाई छोटो राख्न चाहेँ। सर्ट is के हो भन्दाखेरि CERT shirt भनेको कम्प्युटर इमर्जेन्सी रेस्पोन्स टिम। जस्तो कि तपाईँ आज फेसबुकमा भर्खर फेसबुकको इक्जाम्पल दिनुभयो, फेसबुकमा तपाईँको कसैले तपाईँको ह्याक गरिदियो होइन, या तपाईँको कुनै एउटा चोरी भयो, या तपाईँलाई कहीँ फोनबाट तपाईँलाई एउटा धम्की आइरहेछ भन्दाखेरि तपाईँ सबभन्दा पहिला तपाईँले चाहिँ त्यो कहाँ गएर एउटा तपाईँले हेल्प माग्ने त? नेपाल पुलिसमा हो कि या जिल्ला प्रशासन कार्यालयमा जाने हो कि या अदालतमा जाने हो कि भन्ने हिसाबले क्यान महासङ्घले हामीले सर्टको स्थापना गर्नुको प्रमुख उद्देश्य के हो भने एउटा इमर्जेन्सी रेस्पोन्स, यस आपतकालीन अब यस जस्तो कि तपाईँलाई एउटा पासवर्ड ह्याक भइरहेछ भने त्यो ह्याक कसरी हुन सक्यो, हुन्छ, कसरी भयो र तपाईँले कुन सर्भिस प्रोभाइडर युज गर्नु भएको छ, टेक्निकली सपोर्टहरू हामी तपाईँलाई दिन्छौँ, अनि त्यो रेस्पोन्स हामी गर्छौँ।
आपतकालीन रेस्क्युको लागि या सपोर्टकालीन यो सूचना यो क्यान कमटेकमा पनि आउँछ हैन?
यस यस यस्तो खालको इन्फर्मेसन हामी कमटेकमा क्यान कमटेकमा दिन्छौँ नै। त्यसबाहेक पनि क्यान महासङ्घले एउटा छुट्टै विङ्स नै खोलेर हामीले क्यान नेपाल सर्ट भन्ने कुरा चाहिँ हामीले स्थापना गरेका छौँ। यसको प्रमुख उद्देश्य भनेको चाहिँ इमर्जेन्सी रेस्पोन्स नै हो साइबर क्राइमको सम्बन्धमा होइन। यसले चाहिँ अब पब्लिकमा चाहिँ एउटा जनचेतना अभिवृद्धि गर्ने कामहरू पनि गर्ने काम गर्छौँ। जस्तो कि तपाईँले अहिलेको परिस्थितिमा हेर्नुहुन्छ भने हामीले यो नेपाल सर्टको फर्स्ट स्टेपको रूपमा हामीले चाहिँ के भने एवारनेस प्रोग्रामहरू ल्याएछौँ। त्यो पनि कस्तो खालको भन्दाखेरि बेसिकली अहिले हाम्रो नेपाल समाजमा चाहिँ के छ भने कुनै क्राइम भयो या कुनै अप्ठ्यारो पऱ्यो भने हामी इमर्जेन्सी जाने कहाँ ठाउँ कहाँ त भन्दाखेरि पुलिस होइन। पुलिसमा तपाईँ जानुहुन्छ, तर पुलिसलाई पनि एउटा साइबर क्राइमको बारेमा त थाहा हुनु पऱ्यो नि भन्ने उद्देश्यले हामीले चाहिँ नेपालको सबै जिल्लाहरूमा यस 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 अनि हामीले के गर्दैछौँ भने हरेक जिल्लाभरिको जुन इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी या तपाईँको इन्सपेक्टर को को हुनुहुन्छ, सबै जिल्लाहरूमा चाहिँ हामीले त्यस इलाका प्रहरी कार्यालयका प्रमुखलाई बोलाएर साइबर क्राइम सम्बन्धी हामीले जनचेतना अभिवृद्धि गर्ने एक दिनको प्रोग्रामहरू या दुई दिनको प्रोग्रामहरू हामीले लिएर गइरहेछौँ।
एउटा अथोरिटियन संस्थाको रूपमा स्थापित गर्दै हुनुहुन्छ।
जस्तो कि आज भर्खर पनि तपाईँको झापामा हुँदैछ, अस्ति लास्ट स्याटरडे हाम्रो सुनसरीमा भयो, त्यस्तै गरी फ्राइडे तपाईँको सुर्खेतमा भयो। यस्तो किसिमको कार्यक्रमहरू लिएर अगाडि आइरहेको अवस्था हो। अब जहाँसम्म तपाईँले क्राइमको कुरा गर्नुभयो, क्राइम भइसकेपछि अवस्था त हेर्नुहोस् डेफिनेटली एउटा ल छ होइन, देशमा प्रशासन, देशको प्रशासन छ, यो प्रशासन र अब ल अनुसार त चल्नै पर्छ, गर्नुपर्छ। र नेपालको परिस्थितिमा साइबर ल पनि राम्रोसँग एउटा इम्प्लिमेन्ट भइरहेको अवस्था छैन। यसलाई चाहिँ नेपाल सरकारले अलिकता प्रायोरिटीमा राखेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
देशव्यापी रूपमा अब इन्टरनेट प्रयोगकर्ताहरू बढ्दै गइरहेका छन्। आजको दिनमा विश्वको जुनसुकै युनिभर्सिटीबाट पनि स्वदेशमा बसेर शिक्षा लिने प्रवृत्ति बढ्न थालेको छ। विदेशबाट लेक्चरले पढाउँछ, नेपालमा स्टुडेन्टले पढ्न सक्छ।
हजुर।
अनलाइन विश्वविद्यालयहरू, अनलाइन शैक्षिक संस्थाहरू, इन्स्टिट्युटमा पनि स्टडी गर्ने नेपालीको सङ्ख्या बढ्दो छ दिनानुदिन। यस्तो अवस्थामा ग्रामीण भेगमा कस्तो छ इन्टरनेटको अवस्था र पहुँच पुर्याउनको लागि के कस्तो पहल भइरहेको छ?
अब इन्टरनेटको पहुँचको सम्बन्धमा भन्नुपर्दाखेरि अहिले हाम्रो नेपाल टेलिकम अथोरिटीको डाटा अनुसार चाहिँ नेपालको धेरै 70-72 जिल्लामै इन्टरनेट पुगिसकेको अवस्था हो। 72-73 नै भन्ने एउटा डाटा छ होइन।
हजुर,
अब सरसर्ती हेर्दाखेरि अब जहाँ टेलिफोन पुग्यो त्यहाँ इन्टरनेट पनि पुगेको अवस्था हो, तर त्यो भनेको चाहिँ तपाईँको 3G को प्रयोगबाट भइरहेको अवस्था हो। तर त्यही कुरालाई तपाईँले ब्रोडब्यान्ड इन्टरनेटमा कम्पेयर गर्नुहुन्छ भने लेस देन 10% मात्रै पेनिट्रेसन छ अहिले इन्टरनेटमा। त्यसैले म चाहिँ के भन्छु भने त्यो एउटा 3G enable गरेर युज गरेको इन्टरनेटलाई नै हामीले इन्टरनेटको प्रयोग मान्नु त्यति उचित हुँदैन होला। हुन त 45-47% हामीले निकालेका छौँ, त्यसलाई हामीले मान्नु त्यति उचित छैन होला। तर ब्रोडब्यान्ड इन्टरनेट नै साँचो अर्थमा मलाई लाग्छ त्यसलाई पेनिट्रेसन मान्नुपर्छ। तर जहाँसम्म गाउँ गाउँसम्मको जुन इन्टरनेटको पहुँचको सम्बन्धमा आजको परिप्रेक्ष्यमा एउटा म यसलाई एउटा अपर्च्युनिटीको रूपमा लिन्छु, किनभने जहाँ च्यालेन्ज छ त्यो सँगसँगै अपर्च्युनिटी पनि हुन्छ अरे भन्ने कुराहरू। जस्तै नेपालमा जुन अहिले एभ्री डे जुन 1500 जति नेपाली युवा चाहिँ विदेशी रहेको अवस्था भन्ने जस्तै भन्ने जुन गरेका छौँ, त्यो युवाहरूले रेभिनेन्सको कारणले, त्यो युवाको रेभिनेन्सको कारणले प्लस र त्यो युवाहरूले आफ्नो घरमा कम्युनिकेसन गर्नु परेको कारणले गर्दा नेपालको गाउँ गाउँसम्म पनि
बाध्यात्मक रूपमा पनि पुग्यो र पुगिरहेछ होइन।
यस पुगिरहेको छैन। तपाईँको स्मार्टफोनदेखि लिएर तपाईँ इन्टरनेटदेखि लिएर
यहाँनिर अब अलिकति कुरामा तपाईँलाई कता जोड्छु भने राजनीतिक आन्दोलन नै सकियो भन्छन् नेताहरूले, आर्थिक आन्दोलन अब सुरु हुन्छ, आर्थिक क्रान्ति भन्छन्। तर तपाईँले भने जस्तो नेपाली युवाहरू विदेशमा छन्, अर्काको देश विकासमा जुटिरहेका छन्, अर्काको कृषि गरिरहेका छन्, अर्काको देशमा ठुला ठुला बिल्डिङहरू निर्माण गरिरहेका छन्, अहिले कतारमा त्यहाँको संरचना निर्माण गर्दैछन्। त्यत्रो मेहनत गरेर कमाएको पैसाले मोबाइल, ल्यापटप, विभिन्न प्रकारका विलासिताका वस्तुहरूमा प्रयोग गरेको छ र त्यो पैसा फेरि ती राष्ट्रहरूमा नै ब्याक भइरहेको छ। यत्रो धेरै प्रयोगकर्ता हुँदाहुँदै पनि आफ्नै देशमा यस्ता प्रविधिका उत्पादन भइदिने भए केही न केही विकासमा हुन्थ्यो, राजस्वमा हुन्थ्यो र देश विकासमा सेवा पुग्थ्यो होइन?
होइन, यस्तो छ। मलाई चाहिँ के लाग्छ भने जुन तपाईँले कम्युनिकेसनमा युजर लेभलमा जुन इन्भेस्टमेन्टको कुराहरू गर्नुभयो होइन, आज मैले एउटा के देख्न चाहेँ भने सूचना प्रविधि आफैमा एउटा इन्डस्ट्री हो, सँगसँगै अरू इन्डस्ट्रीको लागि एउटा भाइटल टुल्स हो। विदाउट कम्युनिकेसन अहिलेको कुनै पनि इन्डस्ट्री र एउटा भन्छु आजको भन्छु 21st सेन्चुरीमा एउटा ह्युमन लाइफको पनि इन्कम्प्लिट हुन्छ। त्यो परिप्रेक्ष्यमा कसैले ल्यापटप या मोबाइल फोन युज गरिरहेछ भने त्यसलाई म त एकदम राम्रो पक्षमा लिनुपर्छ भन्छु होइन।
होइन, लिनु त पर्छ, तर हाम्रो देशको पैसा, हाम्रो युवा विदेशमा गएको छ, उनीहरूले कमाएको अधिकांश पैसा त्यस्तै कामको लागि विदेशमै ब्याक भइरहेछ। त्यसलाई हामीले स्वदेशमा रोक्न सक्यौँ भने त अर्थतन्त्रमा त टेवा नै पुग्थ्यो होला नि।
होइन, त्यसलाई अलिकति त्यसरी कन्जर्भेटिभ रूपमा लिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है। किनभने तपाईँको हेर्नुहोस् आज ग्लोबल कन्टेक्समा कहाँको पैसा कहाँ गइरहेछ भन्ने कुरा चाहिँ त्यसरी अब हेर्नुहोस् संसार गोलै छ, हेर्नुहोस् जता नै गोलै हुने हो, जताको पैसा कहाँ जान्छ त? तपाईँले आज चाउचाउ खाएको पैसा कहाँ जान्छ त होइन? तपाईँले आज टिभी हेर्नु भएको छ, तपाईँले टिभी हेरेको पैसा कहाँ गएछ त भन्ने कुरा हेर्नुहुन्छ भने फेरि जहाँ गएको छ त्यही ठुलै ठाउँमा गएको छ होइन, नजानी भन्ने कुरा त होइन। आज इन्टरनेट प्रयोग गर्नुभएको छ, इन्टरनेट प्रयोग गरेको पैसा नि त आखिर कहाँ गएको छ त होइन, बाहिरै गएको छ। त्यसरी अलिकति हेर्नु हुँदैन कि भन्ने मेरो सोच हो होइन। तर जहाँसम्म म यसमा चाहिँ के भन्छु भने त्यसलाई सदुपयोग गरेर तपाईँले पनि युटिलाइज गर्न सक्नु पऱ्यो नि त। तपाईँ आज कम्युनिकेसनमा तपाईँले इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ, त्यो कम्युनिकेसन इन्भेस्टमेन्ट गरेर तपाईँसँग भएको के छ, तपाईँको स्ट्यान्ड के हो त? तपाईँको स्ट्यान्डलाई पनि त एउटा अपर्च्युनिटीमा तपाईँले निकाल्नु, त्यसलाई त सदुपयोग गरेर युज गरेर।
यति हुँदा पनि जस्तो नेपालमै भएको जनशक्तिले विदेशमा बनेका पार्टहरूलाई नेपालमा जोडेर एउटा वस्तु तयार पार्छ होइन, जस्तो, तर त्यो वस्तु यहाँ बन्दैन, सफ्टवेयर चाहिँ बाहिरबाट ल्याउनु पर्ने भन्छन्, जोड्न चाहिँ नेपालमै जोड्न सकिन्छ।
हजुर,
त्यो कुरा नेपालभित्रै भइदिएको भए फेरि पनि नेपालकै विकासमा सहयोग पुग्थ्यो।
ओ
हामी प्रयोगमा गयौँ, टेलिफोनको बटन दबाउने, हामी फेसबुकमा टच गरेर फेसबुक चलाउन सक्ने, अब पावर पनि लाउनु पर्दैन, अब औला देखाए मात्रै पनि चल्ने प्रविधि छ। तर हामी त्यो बनाएर अगाडि बढ्न सकेनौँ भन्ने कुरा हो।
हो, यो अब राइट कुरा त तपाईँले अहिले गर्नुभयो कि। अब हामीसँग स्ट्यान्ड के छ त, हामीले कसरी क्याच गर्न सक्छौँ हाम्रो स्ट्यान्डलाई भन्ने इम्पोर्टेन्ट कुरा चाहिँ भर्खर तपाईँले हजुरले गर्नुभयो। यो कुरा के हो भन्दाखेरि जस्तो कि तपाईँले सफ्टवेयरको कुरा गर्नुभयो, एभ्री इयर्स हाम्रो 5 देखि 6,000 IT graduate चाहिँ नेपालमा डेभलप भइरहेको अवस्था छ होइन।
हो।
त्यसमध्येमा तपाईँको 50% स्टुडेन्ट त बाहिरै गइरहेको छ होइन। त्यसमा 20% स्टुडेन्ट मात्रै नेपालमा काम गरेको एउटा डाटाले देखाउँछ। 30% स्टुडेन्ट बिलाइन छ, कहाँ गएको छ थाहा छैन होइन। तर त्यही तपाईँले जुन एभ्री इयर निक्लेको जुन युनिभर्सिटीको जुन स्टुडेन्टहरू छ, त्यो स्टुडेन्टलाई तपाईँले सही सदुपयोग गरेर, जस्तो कि सबै सफ्टवेयर इनेबल सर्भिसेसहरू होइन, जस्तो कि हामीले जहिले पनि भन्दै आइरहेको कुरा के भने नेपालमा सूचना प्रविधिको विकासको हामी कुरा गर्दैछौँ भने सबभन्दा पहिला इम्पोर्टेन्ट कुरा भनेको सफ्टवेयर डेभलपमेन्ट हो, IT enable services हो। जस्तो कि तपाईँलाई एउटा इक्जाम्पलको रूपमा भन्छु, अहिले नेपालमा पनि धेरै भइरहेछ। हेर्नुहोस्, नेपालको अहिले युथहरूले धेरैले IT enable services, बिपिओको कामहरू गरिरहेछन्। नेपालमा बसेर अमेरिकाको काम गर्ने, अस्ट्रेलियाको काम गर्ने, इभन मैले सुनेअनुसार त सबैको स्यामसङको एप्सको काम सबै नेपालमा भइरहेको अवस्था छ। हामी नेपालमा गर्न नसक्ने अवस्था होइन, तर त्यसलाई गभर्मेन्टले मोनिटरिङ र सुपरभाइजिङ गरेर फेसिलिटेटरको काम गरिदिनु पऱ्यो होइन। अरू कुरा तपाईँले जुन हामी ब्रेन ड्रेन भइरहेको भन्ने कुरा गरिरहेका छौँ, अहिले रिड्रेन हुने परम्परा पनि सुरु भएको छ। तपाईँले हेर्नुहोस्, नेपालमा IT इन्डस्ट्रीमा कति रिड्रेन भएर आएको इन्टरप्रिनियरहरू छ होइन, त्यसलाई पनि नेपालले गर्नु सक्नु पऱ्यो। यस्ता कुराहरूमा त ध्यान दिनु पऱ्यो नि। तपाईँको आज स्मार्टफोन किनेर पैसा चाहिँ विदेश गयो भन्ने कुरा चाहिँ होइन, किनभने तपाईँको संसारमा सबै कन्ट्रीको नागरिकले किने पैसा त सबै त आफ्नै कन्ट्रीमा त राख्न सक्दैन, त्यो त बाहिरै गइरहेको छ। तर त्यसलाई सदुपयोग गर्न सक्नु पऱ्यो। आज तपाईँ कम्प्युटर किन्दै हुनुहुन्छ, आज ल्यापटप किन्दै हुनुहुन्छ, त्यो सदुपयोग चाहिँ गर्नुपर्छ भन्ने चाहिँ कुरा हो मेरो।
अब अलिकति क्यान कमटेकमै म तपाईँलाई जोड्न चाहन्छु, कति जति अवलोकनकर्ता आउलान् र यसमा कस कसको आकर्षण बढी रहला भन्ने अपेक्षा गर्नुभएको छ?
हेर्नुहोस्, अब हाम्रो क्यान कमटेकमा एराउन्ड हामीले चाहिँ यसपालि 1,50,000 भिजिटर चाहिँ आउँछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। र जहाँसम्म अब अवलोकनकर्ताको कुरा गर्नुहुन्छ भने हामीले एउटा खुसीको कुरा चाहिँ के भने जहिले पनि हामीले यस्तो खालको इभेन्ट गर्दाखेरि चाहिँ यो स्टुडेन्टहरू, जनरल पब्लिकहरू त आउँछन् नै, र सरकारी निकाय र डिप्लोमेटिक लेभलको र त्यसबाहेक राजनीतिज्ञज्यूहरूदेखि सबैजनाको एउटा माथिल्लो लेभलको जुन व्यक्तित्वहरू हुनुहुन्छ सबैजनाको सहभागिता चाहिँ हुन्छ होइन। त्यो यसपालि पनि हाम्रो धेरै हाम्रो पनि राजनीतिक ज्यूहरू भयो अनि हाम्रो पोलिसी लेभलकै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई हामी इन्भिटेसन पठाएको छौँ। मैले हिजो भर्खर पनि मेल गरेको थिएँ, ए आउँदैछु भने मलाई खुसी पनि लाग्यो कि हाम्रो इभेन्टमा उहाँहरूले एउटा माया पनि गर्नुहुन्छ र उहाँलाई भनौँ राम्रो पनि लाग्छ जस्तो लाग्छ।
प्रवेशको व्यवस्था कसरी गर्नुभएको छ, भित्र कसरी जान सक्ने?
अब हामीले प्रवेश एउटा टिकटको सिस्टम हो। अब हामीले चाहिँ बेसिकली एउटा यो कुरा पनि एकदम बुझ्न जरुरी छ के भने आजको परिस्थितिमा आज इभेन्टमा हामीले एउटा इन्ट्री फीको 50 रुपियाँ राखेका छौँ र विद्यार्थीको लागि 25 रुपियाँ भनेको भेरी नोमिनल हो। किन यो के अर्थमा भन्यो भने बढीभन्दा बढी पब्लिक चाहिँ यो इन्फर्मेसन लिन आओस् भन्ने इक्जाममा हो। र हाम्रो टिकट दर एकदमै कम छ। सरकारी विद्यालयको लागि निःशुल्क हामीले व्यवस्था मिलाएको छौँ। त्यसपछि आएर हाम्रो यो सम्बन्धित निकायहरूको लागि पासको व्यवस्था गरेका छौँ।
विद्यार्थीको भनेको प्राइभेट निजी विद्यालयमा पढ्ने विद्यार्थीले मात्रै 25 रुपियाँ तिर्नु पर्यो,
अनि निजी विद्यालयलाई पनि हामीले त्यसमा पनि कन्सिडर गर्ने हामीले गरेका छौँ। विद्यार्थी कोही स्कुलले चाहिँ ल्याउँदै हुनुहुन्छ भने उहाँले प्रि इन्फर्म गरेर गर्नुहुन्छ भने हामीले त्योभन्दा पनि कम मूल्यमै हामीले व्यवस्थामा प्राइभेट विद्यालय।
त्यसमा विद्यालयहरूले कोअर्डिनेसन गर्नु पर्यो।
हजुर हजुर हजुर।
त्यसबाहेक यसमा अब कस्तो कस्तो विषयमा फेरि पनि जानकारी दिनुहुनेछ तपाईँहरूले? तपाईँहरूको 100 जति स्टल छन् भन्नुभयो, त्यो स्टलहरूको काम के रहनेछ, त्यहाँबाट के लाभ लिन सक्छन् अवलोकनकर्ताले?
अब बेसिकल्ली एउटा कुरा चाहिँ कस्तो हो भन्दाखेरि एक्जिबिसन भनेको होइन, एक्जिबिसन एउटा इन्फर्मेसन हो एज वेल एज बिजनेस है। अब तपाईँको इन्फर्मेसन सँगसँगै बिजनेस पनि आउँछ होइन, बिजनेस आफैमा पनि एउटा इन्फर्मेसन हो। यो कुरा एकदम बुझ्न जरुरी छ। जस्तो कि म फर इक्जाम्पल तपाईँलाई एउटा भन्छु कि यही इभेन्टमा एउटा वेब सर्भर भन्ने कम्पनीले एउटा तपाईँको जुन वाइफाई राउटर छ त्यसबाट तपाईँको टिभी च्यानल देखाउने उसले प्याकेज लिएर आएको छ। This is the business offer is as well as तपाईँको के हो त इन्फर्मेसन पनि हो। तपाईँले आज टिभीको लाइन जोड्नु परेन, तपाईँको वाइफाई लाइनबाट तपाईँले इन्टरनेट टिभी चलाउनुहुन्छ, यस्तो खालको इन्फर्मेसन तपाईँले पाउनुहुन्छ। र सँगसँगै हामीले एउटा कुरा जहिले पनि भन्दै रहेको छ के भन्दाखेरि हामी can infotech गर्दा होस् यो या अहिले जुन सुबिसु क्यान कमटेक 2016 इन एसोसिएसन स्यामसङको कुरा गर्दाखेरि होस्, हाम्रो इभेन्टमा जहिले पनि पब्लिकको एट्र्याक्सन हुने र आउनुको कारण के हो भने हाम्रो इभेन्टमा के नयाँ कुराहरू हुन्छ। तर एउटा कुरा चाहिँ एकदमै बुझ्न के जरुरी छ भन्दाखेरि हाम्रो कम्युनिकेसन हाम्रो आइसिटी इन्डस्ट्रीमा भने फिजिकल्ली तपाईँले डिफ्रेन्ट पाउन धेरै गाह्रो हुन्छ, तर तपाईँले त्यसलाई डेप्थमा बुझ्नुभयो भने you will get the धेरै फरक तपाईँले पाउनु यस पाउनु।
इन्फर्मेसनको हिसाबले।
फर इक्जाम्पल तपाईँलाई के भन्छु भने आजभन्दा एक साल अगाडि हामीले गरेको इभेन्टमा तपाईँले स्यामसङको नोट 5 देख्नु भएको थियो, अहिले नोट 7 देखिरहनु भएको छ। तपाईँले मोबाइल हेर्दाखेरि त्यो पनि एन्ड्रोइड फोन हो, त्यो पनि एन्ड्रोइड फोन हो, स्मार्टफोन हो, तर तपाईँको फिचर हेर्नुहुन्छ भने धेरै तपाईँले फरक पाउनुहुन्छ, राइट? तपाईँले फिजिकली यो नोट 1 चाहिँ यति सानो थियो, यति ठुलो भन्ने कुरा होइन। पहिला पहिला इभेन्ट गर्दाखेरि हाम्रो के हुन्थ्यो भन्दाखेरि
यसले फङ्सन कस्तो गर्ने भन्ने कुरामा चेन्ज आउँछ भन्नु खोज्छ।
यो त्यस कारणले गर्दा म त के भन्छु भने भिजिटरलाई कि तपाईँले यसलाई अलिकता मनन गरेर चाहिँ नयाँ प्रविधि र नयाँ उसलाई चाहिँ तपाईँ आफूमा पनि डिपेन्ड गर्छ कि तपाईँले कति बुझ्नुभयो भन्ने कुरा होइन। त सबै कुरा नयाँ हुन्। हेर्नुहोस्, टेक्नोलोजीमा तपाईँको each and every day develop भइरहेको हुन्छ, त्यो कुराहरूलाई चाहिँ तपाईँलाई हामीले पस्किने प्रयास गरिरहेको छौँ। त्यो कुराहरूले चाहिँ हामीलाई के भन्न चाहन्छु भने त्यो तपाईँमा पनि डिपेन्ड गर्छ, तपाईँ कति तपाईँलाई गेन गर्न सक्नुहुन्छ, कति तपाईँले बुझ्नुभयो भन्ने कुरा, त्यसले पनि इम्पोर्टेन्ट कुरा रोल प्ले गर्छ।
समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो क्यान महासंघका केन्द्रीय महासचिव विश्व बलामी। उहाँसँग हामीले यही भदौ 23 गतेदेखि 26 गतेसम्म भ्रिकुटी मण्डपमा क्यान कमटेक आयोजना हुँदैछ र क्यान कमटेकमा यहाँहरूले पनि सूचना प्रविधिको विषयमा जानकारी लिन सक्नुहुनेछ। सूचना प्रविधिको विकास लगायतका विभिन्न विषयमा हामीले साथै क्यान कमटेकमा के के कुराहरू अवलोकनकर्ताले सिक्न पाउँछन् भन्ने विषयमा पनि आजको माउन्टेन संवादमा कुराकानी गर्यौं। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।